NPTV।
अनमोलजी, स्वागत छ यहाँलाई।
Thank you so much.
के छ, दसैँ कस्तो भयो?
दसैँ अब अहिले हाम्रो देश जुन सिचुएसनबाट गइरहेछ, पहिलाको भन्दा त अलि रमाइलो भएन, तर फ्यामिली थियो, फ्रेन्ड्स थियो। It was a different kind of fun. घरमै सबजना बस्यो।
जस्तो तपाईँले आगामी गर्ने फिल्म गाजलुमा, त्यसमा चाहिँ तपाईँलाई 10 लाख पारिश्रमिक रकम दिएको भनेर निर्माण कम्पनीले पनि पुष्टि गरेको छ। जस्तो तपाईँको भर्सन चाहिँ आएको छैन, तपाईँले त्यति रकम लिनुभएको हो?
हजुर।
के लाग्छ तपाईँले, नेपाली फिल्म बजारमा एउटा कलाकारले त्यति रकम लिएर खेल्ने अहिले अवस्था छ जस्तो लाग्छ तपाईँलाई?
अवस्था भन्दा पनि अहिले नेपाली मार्केट जुन छ त्योभन्दा पनि यो चाहिँ मेरो अमाउन्टको कुरा जुन आउँछ त्यो चाहिँ मैले अहिलेसम्म कस्तो मुभी गरेको छु र मैले कतिको ग्यापमा गरिरहेको छु अहिलेसम्म। दाइ, you won't believe होइन, मैले अहिलेसम्म 32वटा मुभी रिजेक्ट गरिसकेँ। सो त्यो सब क्यालकुलेट गर्ने हो भने त अहिलेसम्म सायद म एउटा करोडपति भइसकेको हुन्थ्यो होला। त्यो सब कुरा एनालाइज गरेर एउटा प्रड्युसर पनि मूर्ख होइन, एउटा एक्टरलाई पैसा दिँदाखेरि पैसा सबजनालाई त्यति नै प्यारो हुन्छ। सो I think उहाँले के सोचेरै त्यति दिनुभयो।
भनेपछि यो कुरा सत्य हो?
हजुर, ट्रु।
सत्य हो। जस्तो तपाईँ अहिले जुन तपाईँको जुन क्रेज छ, जुन डिमान्ड छ, निर्माता निर्देशकदेखि तपाईँ दर्शकको पनि प्यारो हुनुहुन्छ, यो क्रेडिट चाहिँ तपाईँ कसलाई दिनुहुन्छ?
यो क्रेडिट अब फर्स्ट अफ अल त मेरो ड्याड ममलाई, उहाँहरूको कारणले म अझ चिनिनलाई सजिलो भयो, किन भन्दाखेरि एउटा स्टार किडको रूपमा म चिनेँ। तर त्यसपछि आउँछ मेरो हार्डवर्कलाई। सायद हस्टेलसम्म मलाई मेरो ड्याड ममको नामले चिनिनुहुन्थ्यो होला अडियन्सले, तर हरेक मुभी मलाई भुवन केसीको छोरा, बर्के सुस्मिता केसीको छोरा भनेर हेर्न जानु हुँदैन। त्यसपछि मैले आफूलाई प्रुभ गर्दै जानुपर्ने हुन्छ। So I think I give credit to my hard work.
जस्तो अहिले तपाईँको ड्याडी र मम्मीसँगै हुनुहुन्न, यसको जस्तो तपाईँलाई कस्तो लाग्छ? सँगै भइदिए जस्तो राम्रो हुन्थ्यो जस्तो लाग्दैन?
अभियसली एज अ सन म चाहन्छु कि मेरो ड्याड मम सँगै होस्, तर खासै त्यो केही इम्प्याक्ट चाहिँ मलाई परेको छैन, किनभने म बच्चैदेखि हस्टेलमा बसेँ। सायद उहाँहरूले सबै यो मेसबाट मलाई टाढा राख्नलाई पनि हुन्छ नि हस्टेलमा पठाउनु भयो होला। र त्यसपछि अहिले आएर I'm a grown up kid, होइन, अहिले आएर म आफ्नो मुभिजहरूमा बिजी छु, आफ्नो प्रोफेसनल लाइफमा बिजी छु। मलाई अहिले आएर खासै त्यस्तो प्रब्लमहरू चाहिँ छैन।
जस्तो तपाईँको मम्मीले पनि फिल्म बनाउँदै हुनुहुन्छ, म त तिम्रै हुँ, तपाईँ चाहिँ किन अटाउनु भएन यो फिल्ममा?
जस्तै कि रिलेसनसिपको कुरा भन्दा पनि यसमा एउटा प्रोफेसनल कुरा आउँछ एउटा मुभी लाइनमा। जस्तै कि यस्तो मान्छेहरू पनि छन् कि जस्तै मेरो छोरा, मेरो आमा, मेरो भतिज भनेर मुभी खेल्छन्, तर प्रोफेसनली भन्नुपर्दाखेरि मैले मेरो अडियन्स जुन मैले कमाएको छु उहाँहरूलाई I can let them down. मैले ड्रिम्स गरेको कारण चाहिँ के हो भन्दाखेरि त्यो स्टोरीमा म फिट थिएँ र ममले यो जुन म त तिम्रो यो बनाउनु लाग्नु भएको छ त्यो यसरी लेख्नुभएको छ स्क्रिप्ट कि उहाँले त्यो स्क्रिप्ट मेरो लागि लेख्नु भएको छैन र किन लेख्नु भएको छैन भन्ने चिज त्यो सायद मैले अहिले भन्न मिल्दैन। एउटा क्लाइमेक्स फेरि रिभिल हुन्छ। सो
जस्तो मेरो लागि पनि लेखिदिएको भए हुन्थ्यो जस्तो लाग्यो कि लागेन तपाईँलाई?
मलाई लागेन। सायद मम एउटा एकदम प्रोफेसनल मुभी मेकर हुनुहुन्छ। ममले डेफिनेटली एउटा बिजनेस मोटिभबाट पनि सोच्नु भएको छ र I think ममले जे डिसिजन लिनुभएको छ I think एकदम सुपर डिसिजन छ।
भनेपछि मम्मीको फिल्मको प्रमोसनमा तपाईँको साथ रहन्छ या रहँदैन?
प्रमोसन मात्रै होइन, यो मुभीको क्यारेक्टर सेलेक्सनदेखि लिएर यो मुभीको गाना, स्क्रिप्ट सबैमा मेरो हात छ र एन्डसम्म जबसम्म यो हलमा जाँदैन तबसम्म मेरो हेल्प हुन्छ मेरो ममलाई।
भनेपछि जस्तो तपाईँले अहिले भन्नुभयो भने रिजेक्सन फिल्म रिजेक्टको सङ्ख्या चाहिँ धेरै रहेछ, त्यो भएर पनि तपाईँलाई बजारमा निर्देशक निर्माताहरूले चाहिँ अनमोल घमण्डी भयो भन्ने खालको पनि कुरा गर्छन्।
एकदम बढी। हजुर।
के भन्नुहुन्छ तपाईँ?
जस्तै कि यस्तो पनि मान्छेहरू भेटेँ जब कि मैले पहिला मुभी साइन गर्नुभन्दा अगाडि मलाई स्क्रिप्ट अगाडि चाहिन्छ भन्दा पनि ए ठुलो मान्छे भयो भन्छ। कहिले कहिले मुभी साइन गर्नु अगाडि म गाना सुन्न चाहन्छु भन्दा पनि ए ठुलो मान्छे भयो। खै मलाई लाग्छ कि अब सायद यो इन्डस्ट्री नै यस्तो हो कि के हो, तर म एज एन एक्टर मलाई त्यति त एउटा हुन्छ नि, एउटा ओपन एउटा के भन्ने त्यो त दिन पर्ने जस्तो लाग्छ। हो, धेरै मान्छेहरू छन् उहाँ जसले भन्छ कि घमण्डी छन्, जो ठुलो मान्छे भयो भन्ने धेरै मान्छेहरू छन्, तर त्योभन्दा पनि I think what is important is I don't disappoint my fans and followers.
जस्तो तपाईँलाई चाहिँ आफ्नो तपाईँको बुबा भुवन केसीको बिडो थाम्ने, नेपाली फिल्म क्षेत्रमा बिडो थाम्ने कलाकारको रूपमा हेरिएको छ होइन, तपाईँ आफू चाहिँ के भन्नुहुन्छ?
डेफिनेटली म I'm trying to grow up as an actor, होइन? म एउटा सुपर एक्टर छुइनँ अहिले पनि। हरेक अहिले भर्खरै मैले दुइटा मुभी भर्खर अहिलेसम्म आएको छ र हरेक मुभीमा I'm improving my acting. So मेरो पछि गएर नेपाली मुभी इन्डस्ट्रीमा मेरो कहाँ पुग्छ भन्ने चिज त्यो फ्युचरले डिसाइड गर्छ।